नमस्कार आदरणीय दर्शक महानुभावहरू, NP1 च्यानलको विशेष टक सोमा म बाबा राजेश्वरी थापा तपाईहरू सबैलाई स्वागत गर्दछु। आज हामी एक विशिष्ट व्यक्तित्वसँग संवाद गर्न गइरहेका छौँ, जुन व्यक्तित्व लेखनमा मात्र होइन विश्व यात्राको पनि साक्षी हुनुहुन्छ। एक त्यस्ता लेखक जसले सर्सर्ती संसार घुम्नुभयो, देश देशावरको कथा लेख्नुभयो र अछत अन्टार्क्टिका जस्तो पृथक यात्रालाई शब्दमा बाँधेर हामी सबैलाई भावनात्मक रूपमा समेट्नुभयो। उहाँ हुनुहुन्छ लेखक, उद्यमी, समाजसेवी र नेपाली डायस्पोराको गर्व श्री जीबा लामिछाने। ढिलो नगरी म आजका हाम्रा अतिथि जीबा लामिछाने दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद बाबा राजेश्वरी तपाईँलाई। यो मलाई लाग्छ हामी दोस्रो पटक संवाद गर्दैछौँ। पहिलोपल्ट केही वर्ष अगाडि कोभिड कहरको बेलामा तपाईँसँग कुराकानी विविध विषयमा गरेको थिएँ। अहिले फेरि यो मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दाई, अब म ढिलो नगरिकन हामी आजको कार्यक्रम पनि सुरु गर्न चाहन्छु र मेरो पहिलो प्रश्न चाहिँ यो विदेश बसाइको लामो अनुभवपछि लेखिएको तपाईँको यो पुस्तकहरूमा घर र पहिचान भन्ने भाव चाहिँ निकै प्रबल देखिन्छ। तपाईँको लागि घर भन्ने शब्दको अर्थ के हो अहिले?
यो कस्तो भनेदेखि नि हामी पहिलो पुस्ताको यो डायस्पोरा भन्छौँ हामी, होइन? पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि हामी जतिसुकै लामो समयसम्म विदेशमा बसे पनि हाम्रो शरीर विदेशमा भए पनि मन चाहिने त्यही नै हुन्छ। यो पहिलो पुस्ताको डायस्पोरा नेपाली मात्रै डायस्पोराको होइन कि यो मैले के देखेको छु भनेदेखि संसारभरिको सबै डायस्पोराको यो समान चाहिने नियति हो जस्तो लाग्छ। हामी यहाँ बसे पनि, यहाँ काम कर्मभूमि यहाँ बनाए पनि आफ्नो जन्मभूमिकै सपना देख्छौँ। जुन बाटो हामी हुर्क्यौँ, जुन समाजले हामीलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि योगदान गर्यो, उहाँहरूलाई नै सम्झिन्छौँ। र यो हाम्रो जरा, विशेष गरेर पहिलो पुस्ताको डायस्पोराको जरा आफ्नो मातृभूमिसँग यसरी गाडिएको हुँदो रहेछ कि जहाँ पुगे पनि, कर्मभूमिमा मात्रै होइन कि संसारको जुन ठाउँमा घुमे पनि पुगे पनि त्यहीँको कुराहरू सम्झनामा आइरहँदो रहेछन्। अनि विदेशमा बस्दाखेरि पनि कहीँ को विकास मात्रै किन नहोस्, हरेक चाहिने छ नि त्यहाँको यो चिजहरू देख्दाखेरि बाटाघाटा, त्यहाँको चाहिँ पार्कहरू, त्यहाँको चाहिँ सांस्कृतिक सम्पदा लगायतका चिजहरू देख्दाखेरि आहा हामी कहाँ पनि यस्तै भइदिए भन्ने चाहिँ चाहना मनमा आइहाल्दो रहेछ। त्यसैले यी कुराहरू मेरो लेखनमा पनि यदाकदा झल्किरहन्छन्।
हजुर दाइ, अहिले यहाँको यो यात्रा एकपछि अर्को गर्दै आइरहेको छ। यो सर्सर्ती संसार वा देश देशावरमा यात्रा वर्णन गर्दा चाहिँ मानिसको कथाहरू पनि छर्लङ्ग भएका छन्। तपाईँ यात्रामा जाँदाखेरि लेखनलाई कसरी सन्तुलन गर्नुहुन्छ? डायरी लेख्नुहुन्छ कि स्मरण शक्ति नै बलियो तपाईँ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। पहिला पहिला मैले अहिले जसरी लेख्ने गरेको चाहिँ थिइनँ। यद्यपि मेरो डायरी टिप्ने बानी चाहिँ धेरै पहिलेदेखि नै हो। युनिभर्सिटी पढ्दाखेरिदेखि नै म लेख्ने बानी गर्थेँ। तर पनि अब पछिल्लो समयमा चाहिँ नि यो सामाजिक सञ्जाल आइसकेपछि सामाजिक सञ्जालमा तपाईँले आफू पुगेको ठाउँ, त्यहाँ देखेका कुनै रमाइला पक्षहरू, त्यहाँको सांस्कृतिक विविधता सबै चिज हेर्दाखेरि र त्यहाँको जुन एउटा यो रमाइला पक्षहरूको बारेमा फेसबुकमा साना साना जुन हामी टिप्पणी लेख्छौँ नि, त्यो टिप्पणी लेख्दै जाँदाखेरि अनि अब साथीभाइको सर्कलमा यो यसलाई अलिकति लामो बनाएर लेखे हुन्थ्यो, अलिकति रोचक रहेछ भनेर त्यस्तो खालको कुराहरू आउन थालेपछि अहिले चाहिँ नि म यात्रा गर्दाखेरि अहिले पछिल्लो समयमा फेरि हातले लेख्नुपर्छ भन्ने पनि छैन। अब ल्यापटपदेखि लिएर स्मार्टफोनमा पनि सहिलेसँग लेख्न सकिन्छ। र पछिल्लो समयमा चाहिँ नि म यात्रा गर्दाखेरि नै धेरैजसो चिजहरू चाहिँ नि लेख्छु। र समय छ भनेदेखि दिनभरि यात्रा गऱ्यो, बेलुका चाहिँ छ नि टिपोट गरिहाल्ने र त्यसलाई फुर्सद हुँदाखेरि अलिकति विस्तृत बनाएर अनि अलि भनौँ न पहिलो ड्राफ्टलाई फाइन ट्युनिङ गर्नलाई पोलिस लगाएर चाहिँ नि आर्टिकलहरू तयार भइहाल्दो रहेछन्।
हजुर दाइले अघि पनि भर्खरै हामीसँग यो नेपाली डायस्पोराको हाम्रो यो पुस्ताहरूको केही विषय उठाउनुभयो। यहाँले यसै एकपछि अर्को गर्दै यो यात्राहरू पस्किरहनु भएको छ। यसले नेपाली डायस्पोरा समुदायको यो विविधता, सफलताको कथा र यो आपसी द्वन्द्व बीचको सन्तुलन कायम राख्न सकिन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो भनौँ न लेखनले नै डायस्पोराको समग्र सन्तुलन राख्छ भन्ने चिज त यो अलिकति भेग विषय होला होइन। तर के हो भनेदेखि म आफ्नो रुचिको लागि लेख्छु र मैले यात्रा गर्दाखेरि के पाएको छु भनेदेखि अब नेपालीहरू अहिले संसारको सबै महादेशमा, प्राय सबै देशमा, आधिकारिक त अब 86 देशमा त हाम्रो गैर आवासीय नेपाली सङ्घ आधिकारिक रूपमा विस्तारित पनि भइसकेको छ। जहाँ पनि पाउँछु होइन, सबैका समान कथा, समान व्यथाहरू, सङ्घर्ष गर्नलाई होइन, सङ्घर्ष गरेर भर्खरै विदेशको भुइँमा स्थापित हुन प्रयास गरिरहेको यो समुदाय होइन ले चाहिँ भोगेका देखेका कुराहरू समान रूपमा मैले पाउँछु। र एउटा कुरा के हो भनेदेखि नि, पहिलो पुस्ताको यो समुदाय भएको हुनाले गर्दाखेरि आपसमा भाइचारा, समग्रमा चाहिँ मिलेर बस्ने समुदायको रूपमा प्राय सबै ठाउँमा नेपाली समुदायलाई त्यहाँको स्थानीय समुदायले पनि सजिलैसँग इन्टिग्रेट भएर बस्न सक्ने समुदायको रूपमा चाहिँ नि पहिचान बनाएर बसेको समुदाय मैले पाएको छु।
दाइ, यो दाइको यो पछिल्लो किताबको कुरा गर्दा यो अछत अन्टार्क्टिका, यो अछत अन्टार्क्टिकाको यो जुन किताबको शीर्षक कसरी जुर्यो त? यो अछत भन्ने शब्द आफैमा पृथक खालको शब्द छ, यसको शीर्षक चाहिँ कसरी जुर्यो त्यो अलिकति बताइदिनु।
अब यो मैले पुस्तकमा पनि लेखेको छु र अरू पनि अन्तर्वार्ताहरू दिँदाखेरि मैले यो भनेको छु धेरै पटक। जस्तो अब अरू सबै महादेशमा मानव बस्ती छ, ती राम्रोसँग एक्सप्लोर भइसकेका छन्, तर अन्टार्क्टिका मात्रै एउटा यस्तो सिङ्गो महादेश हो पृथ्वीको जहाँ मानव बस्ती स्थायी रूपमा छैन। हुन त त्यहाँ वैज्ञानिक शोध केन्द्रहरू छन्, पर्यटकको रूपमा जसरी हामी गयौँ अरू पनि त्यहाँ पर्यटकको रूपमा जान पछिल्लो समयमा पाइने यो प्रावधानहरू बनेको रहेछ। तर यो लामो समयसम्म जस्तो संसार पत्ता लगाउने अभियानमा विशेष गरेर पोर्चुगिज अनि स्पेनिस यो अन्वेषकहरू संसारको यात्रा गर्न, पृथ्वीलाई सर्कम नेभिगेट गर्नको लागि, परिक्रमा गर्नको लागि भनेर जुन 15औँ शताब्दीतिर जुन निस्के, त्यति बेला पनि अन्टार्क्टिका चाहिँ नि उनीहरूले अभेद्य ठाउँ, अगम्य ठाउँ र पुग्न नसकेको ठाउँ थियो। 20औँ शताब्दीको सुरुवात र 19औँ शताब्दीको उत्तरार्धतिर गइसकेपछि मात्रै त्यहाँ, विशेष गरेर त 20औँ शताब्दीको सुरुवातमै मात्र हो मानव पाइला त्यहाँ बसेको, र त्यो धेरै लामो समयसम्म अभेद्य र अक्षत नै थियो लामो समयसम्म। र 20औँ शताब्दी लागिसकेपछि मात्रै त्यहाँ मानिसको पाइला पुग्यो र सुरुको केही समय यो 60-70 वर्षसम्म अन्टार्क्टिकामा पश्चिमी शक्ति राष्ट्रहरूले त्यहाँको विशेष गरेर व्हेल र सिलको ठुलो शिकार गरेका रहेछन् र अन्टार्क्टिका जस्तो चाहिँ एउटा ठाउँलाई पनि दोहन गर्न भ्याइसकेको रहेछ। तर पछि सबैले के रियलाइज गर्यो भनेदेखि यो अन्टार्क्टिका भनेको एउटा पृथ्वीको सबैको साझा घर जुन हामी भन्छौँ नि, समग्रमा पृथ्वी नै सबैको साझा घर हो भन्ने जुन एउटा आम भनाइ छ, तर अन्टार्क्टिकालाई व्यवहारमा नै सबैको साझा घर बनाउनुपर्छ भनेर सन् 1960को दशकतिर एउटा अन्टार्क्टिका ट्रिटी सिस्टम ATS भनेर चाहिँ साइन भएको रहेछ। यसमा कसैले पनि आफ्नो यो शासकीय अधिकार क्लेम गर्न नपाउने, यो सबैको साझा घर अनि यसलाई अक्षत राख्ने, यहाँ भएको जुन पहिला जे भए भए यो व्हेल र सिलहरू शिकार गर्ने त्यो पनि बन्द गर्ने र त्यहाँ वैज्ञानिक अनुसन्धानका रिसर्च का कामहरू मात्रै अन्टार्क्टिका ट्रिटी सिस्टममा सिग्नेचरी नेसनहरूले मात्र गर्न पाउने भन्ने जुन एउटा नियम भयो बनेपछि मलाई के लाग्यो भनेदेखि लामो समयसम्म त्यो अक्षत थियो अनि अहिले फेरि यसलाई अक्षत राख्नुपर्छ। यद्यपि अहिले पछिल्लो समयमा पर्यटकहरू त्यहाँ जान थालेपछि त्यसको पर्यावरणीय उसलाई पनि असर गर्छ कि भन्ने चिन्ता पनि जताइएको छ, तर त्यसमा पनि पर्यावरण मैत्री पर्यटन त्यहाँ हुँदो रहेछ। यी सबै कुराहरू त्यहाँ देखेर आइसकेपछि मलाई के लाग्यो भनेदेखि त्यो अक्षत थियो र यसलाई अक्षत बनाउनको लागि जुन एउटा प्रयासहरू भइरहेका छन्, आउने दिनमा पनि यो अक्षत नै रहन्छ, रहनुपर्छ भन्ने लागेको हुनाले गर्दाखेरि अक्षत अन्टार्क्टिका अर्थात् अनटच अन्टार्क्टिका भन्ने शीर्षक जुरेको हो यसको।
हजुर, दाइले यो अछत अन्टार्क्टिका जस्तो यो पृथक यात्रामा समेत नेपाली डायस्पोराको प्रतिनिधित्व गर्नुभयो, यस्तो ठाउँमा पनि नेपाली पहिचान बोकेर तपाईँ जानु हुँदाखेरि त्यहाँ यहाँको अनुभव कस्तो रह्यो?
त्यहाँ अहिले पछिल्लो समयमा पर्यटकको रूपमा जो पनि जान सक्छ, तर निश्चित त्यसको लागि चाहिँ छैन, आफ्ना मापदण्डहरू छन्। शारीरिक यो जुन तपाईँको स्वास्थ्यले पनि साथ दिनु पर्यो, अनि प्लस यो अलिकति अरूभन्दा खर्चिलो पनि छ, अनि टाढाको यात्रा पनि भयो।
नियमहरू त्यो अन्टार्क्टिका टुर अपरेटर्स अर्गनाइजेसन भन्ने छ, उसले बनाएका मापदण्डहरूलाई पुरा गरेर जो पनि जान सक्छन्। र त्यो जुन हामी गएका थियौँ त्यो एउटा सुविधा सम्पन्न पानी जहाजको यात्रा थियो। धेरै ठुलो हिजोको दिनमा पहिला पहिला निकै कठिन भए तापनि पछिल्लो समयमा चाहिँ नि असाध्यै सुविधा सम्पन्न पर्यटकीय यात्राहरू त्यहाँ गराइँदो रहेछ। र त्यो एउटा हामी यात्रा गरेकोमा 152 जना हामीहरू यात्रुहरू थियौँ। त्यसमा म जस्तै थुप्रै देशका पर्यटकहरू थिए, हामी दुईजना नेपालीहरू थियौँ। र त्यहाँ फेरि नेपालीहरू त आजभन्दा झन्डै 40 वर्ष अगाडि नै एकजना नेपाली पुगिसक्नु भएको रहेछ, भुवन सिंह विश्वकर्मा। त्यसको पनि मैले पुस्तकमा उहाँको बारेमा पनि मैले पुस्तकमा उल्लेख गरेको छु। अहिले चाहिने पर्यटकको हिसाबले जो कोही पनि त्यहाँ जान सक्ने प्रोभिजनहरू छन्।
हजुर, जस्तो कि हामीले अब यो डायस्पोरालाई नै लिएर कुरा गरिरहेको छौँ, जस्तो अहिले नेपाल र नेपाली डायस्पोरा जुन हजुरले अघि पनि भन्नुभयो 86वटा देशमा एनआरएन फैलिसकेको छ। यो अवस्थामा अहिले नेपाली सामानहरू होस् या नेपाली भाषा संस्कृति, नेपालको पहिचानलाई 86वटा देशमा हामी पुर्याउन सफल भएका छौँ। तर यो पुस्तक र साहित्यको कुरामा चाहिँ हामी अझै पछाडि छौँ। यसमा चाहिँ अब यसलाई कसरी अझै नेपाली साहित्यलाई पनि संसारलाई चिनाउन कसरी सकिन्छ र यहाँको यसमा योजना के छ कि छैन?
अब यसमा मेरो व्यक्तिगत योजनाभन्दा पनि यो नेपाली डायस्पोरिक लेखन भन्ने जुन चलन छ नि, डायस्पोरामा बसेर पनि नेपाली भाषामा धेरै साथीहरूले लेखिराख्नु भएको छ। अहिले पछिल्लो समयमा त झन् 15-20 वर्षमा त डायस्पोरिक लेखन ले ठुलो फड्को मारेको छ। तर मलाई एउटा पक्ष चाहिँ के लागेको छ भनेदेखि नेपाली साहित्यमा विश्व साहित्यको तुलना गर्ने हो भनेदेखि अहिले पछिल्लो समयमा हामीले पनि विभिन्न वादहरू, विभिन्न थरीका चाहिने यो प्रयोगहरू गरेर नेपाली साहित्यमा पनि लेख रचनाहरू लेखिएका छन्। र पछिल्लो 150-200 वर्षदेखि नै अब जब भानुभक्त आचार्यले को एउटा नेपाली लेखनको जुन परम्परा सुरु गरे रामायण अनुवादपछि, त्यसपछि देवकोटा अनि त्यसपछि लेखनाथदेखि लिएर अहिलेको पुस्तासम्म आउँदाखेरि धेरै उच्च स्तरीय विश्व साहित्यमै कम्पिटिसन गर्न सक्ने साहित्यहरू पनि रचना, साहित्यमा एउटा सामान्य रुचि राख्ने मानिस भएको नाताले गर्दाखेरि मलाई के लाग्छ भने त्यस्ता कृतिहरू पनि नेपाली साहित्यका विविध विधाहरूमा लेखिएका छन्। तर तिनलाई अब विशेष गरेर अङ्ग्रेजी भाषामै भनौँ न, विश्वका प्रचलित भाषाहरू फ्रेन्च, जर्मनी, अङ्ग्रेजी लगायतका भाषाहरूमा चाहिँ तिनीहरूको राम्रोसँग अनुवाद हुन सक्ने हो भनेदेखि नेपाली साहित्य पनि अझ जुन राम्रोसँग जुन हिसाबले आइरहेछ त्यसको चाहिँ नि अझ विस्तारित हुन सक्थ्यो भन्ने मलाई लाग्छ। यसमा चाहिँ के लाग्छ भनेदेखि एकजना व्यक्तिको भन्दा पनि मैले आफ्नो हिसाबले मलाई रुचि भएको हुनाले गर्दाखेरि मैले आफ्नो हिसाबले त केही धेर थोर कामहरू यस क्षेत्रमा गरेको छु। हामी सबैले अझ अहिले पहिले दोस्रो पुस्ताको जुन डायस्पोरा हुर्किँदैछ, विदेशमै जन्मियो हुर्क्यो, उनीहरूको मातृभाषा नेपाली भए तापनि उनीहरूले जन्मेदेखि नै अरू भाषामा पनि जुन देशमा जन्मिए त्यहाँको चाहिने मातृभाषामा पनि साँच्चीकै लेख्न, त्यसैमा चिन्तन गर्न सक्ने क्षमता राख्छन्। उनीहरू पनि अहिले सक्षम भएर लेख्न थालिसकेका छन्। त्यसैले गर्दाखेरि चाहिँ छ नि, अब फेरि के छ भने डायस्पोरामा बसेर लेख्नेहरूलाई र पहिलो पुस्ताको डायस्पोरालाई चाहिँ दुईवटा कुरा छुट छ। उनले घर देशको कुरा पनि भोगेर आएको छ र परदेशको कुरा त उसको हरेक दिनको चाहिँ छ नि दैनिक जनजीवनको पाटो नै भएको हुनाले गर्दाखेरि घर देश र परदेश दुइटैका चाहिँ लेख्ने सामग्रीहरू उसँग चाहिँ हुन्छन् र त्यसैलाई घुलमिल बनाएर साहित्यमा आफूलाई रुचि भएको विधा, कविता होस् अथवा चाहिँ यो आख्यान होस्, यो अथवा चाहिँ गैर आख्यान होस्, जुनसुकै विधामा पनि उनीहरूले लेख्ने छुट छ, लेख्न सक्छन्, त्यो लेखी पनि राखेका छन्। म चाहिँ नि एकदमै आशावादी छु। डायस्पोरिक लेखन पछिल्लो समयमा निकै राम्रोसँग प्रस्फुटित भएर आइरहेको देखेको छु मैले।
र यो अन्टार्क्टिकाको यो शून्यता र मौनताले तपाईँमा देश र पहिचानबारे कस्तो सोच ल्यायो, जुन किताबमा यहाँले उल्लेख नगर्नुभएको तर यहाँले व्यक्तिगत रूपमा अनुभव गर्नुभएको त्यो वातावरणमा पुगिसकेपछि चाहिँ तपाईँको यो प्रवासी नेपाली अस्तित्वलाई चाहिँ कसरी परिभाषित गर्यो?
यस किताबमा मैले अब धेरै कुरा आफ्नो अनुभूतिहरू चाहिँ लेखेकै छु होइन, तर पनि के हुँदो रहेछ भनेदेखि कतिपय चिजहरू त्यो अनुभूति गरेका कुराहरू चाहिँ शब्दमा व्याख्या गर्नै नसकिने रहेछ होइन। मैले पुस्तकमा पनि भनेको छु, जस्तो समुद्रको एउटा जुन आवाज हुन्छ त्यो आवाजलाई कसरी चाहिँ छ नि शब्दमा लेख्ने, पेन्गुइनहरू हेर्दाखेरि पेन्गुइनहरूको जुन निर्दोषपना छ, उनीहरू चाहिँ कस्तो छ भनेदेखि उनीहरूले मानिसहरूसँग घुलमिल गरेकै छैनन् र उनीहरूलाई मानिस चाहिने एउटा आफ्नो अस्तित्वको लागि खतरनाक प्राणी हो भन्ने उनीहरूलाई थाहा पनि छैन, किनभने उनीहरू घुलमिल नै हुन पाएका छैनन्। तपाईँ नजिक जानुभयो भने पनि उसले कुनै पनि इतर व्यवहार नै गर्दैन, किनभने उसलाई डरै छैन। त्यो उसको जुन अबोध जुन छ नि बाल सुलभपन छ नि, त्यसलाई अब कसरी व्यक्त गर्ने होइन। अब त्यो हिउँ हिउँको साम्राज्य छ, जता हेऱ्यो उतै हिउँ देखिन्छ। त्यसलाई पनि चाहिँ छ नि कतिपय चिजहरू चाहिँ यस्तो हुँदो रहेछ जुन चाहिँ तपाईँ मनमा मस्तिष्कमा अनुभूति मात्रै गर्न सक्नुहुन्छ, लेख्नलाई चाहिँ निकै कठिन हुँदो रहेछ। अझ त्यसमा पनि म जस्तो अमेचर लेखकको लागि त ती धेरै कठिन कुराहरू छन्। यद्यपि मैले आफूलाई लागेका कुराहरू शब्द मार्फत पाठकहरूलाई पनि उजागर गर्ने प्रयास चाहिँ गरेको छु होइन। त्यसैले धेरै चिजहरू चाहिँ नि एकदम अव्यक्त नै हुँदा रहेछन्। कतिपय ठाउँहरू जाँदाखेरि मैले यो पहिले पनि अनुभूत गरेको कुरा हो र अन्टार्क्टिका जाँदाखेरि त यसलाई मैले झन् घनीभूत रूपमा यो अनुभूत गरेको थिएँ।
र यो यात्रामा तपाईँले यो आफ्नो मानव जीवन र प्रकृति प्रतिको प्रकृति बारेमा चाहिँ के सिकायो? विदेशमा बसेर नेपालीपनलाई चाहिँ बचाइराख्नु कतिको सम्भव रहेछ?
यस्तो छ, अब प्रकृतिको अगाडि चाहिँ छ नि अब मानिसले हुन त धेरै नै प्रगति गरेको छ होइन, तर पनि प्रकृतिको अगाडि चाहिँ नि हामी सबै एकदम निरीह नै हौँ होइन। त्यसको विशालता, त्यसको चाहिने जुन छ नि त्यो सम्भावनाहरू यति धेरै छन् कि होइन, अझै पनि हामीले एक्सप्लोर गर्न सकेकै छैनौँ। अन्टार्क्टिकाकै कुरा गर्ने हो भने पनि अब अन्टार्क्टिका यस्तो ठाउँ हो, त्यहाँ धेरै देशका वैज्ञानिक शोध केन्द्रहरू छन् र वर्षौँदेखि 20-50 वर्षदेखि उनीहरू त्यहाँ के चिज छ, त्यसको गर्भभित्र के चिजहरू होलान् भनेर अहिलेसम्म अन्तरिक्षबाट हेर्दाखेरि पनि चाहिँ छ नि पत्ता लगाउन सकेको छैन होइन। यो पृथ्वीको यो प्रकृतिको विशालता, यसमा भएका जुन सम्भावनाहरू छन् त्यो चाहिँ छ नि अझै कैयौँ वर्ष लाग्ला होइन। मानिसले अहिले जुन हेर्दाखेरि धेरै प्रगति उन्नति गरेको जस्तो देखिन्छ, तर पनि यो प्रकृतिको जुन सम्भावना छ त्यो चाहिँ एकदम अथाह र एकदमै धेरै नै ठुलो मैले देखेँ त्यहाँ जाँदाखेरि।
अनि यो आफूभित्रको यो नेपालीपन छ नि, हामी त नेपाललाई पहिलो पुस्ताको डायस्पोरा भएकै भएर पनि होला नेपाललाई माया गरिरहन्छौँ र जहाँ गए पनि नेपाललाई चाहिँ बचाइराख्ने हामीमा त्यो एक किसिमको हामीमा त्यो विशेषता छ। तपाईँ जर्मनीबाट जब अन्टार्क्टिका पुग्नुभयो, आफूभित्रको नेपालीपनलाई चाहिँ कसरी उजागर गर्नुभयो?
यसमा अब त्यहाँ म पर्यटकको हिसाबले गएको हुँ होइन। अब तर अब त्यहाँ चाहिँ नि नेपालीपन भन्दा पनि नि एउटा चाहिँ छ नि एउटा म विश्व यात्रीको हिसाबले चाहिँ गएको थिएँ। तर जुन यो मन त मेरो नेपाली हो भने जस्तै नि हामी त्यहाँ गए पनि हाम्रा भावनाहरू सँगै जान्छन्, यो सबै कुराहरू हामीले सँगै लिएरै जाने हो होइन। र फेरि त्यो एउटा कस्तो थियो भने जहाजको यात्रा, संसारभरिका मानिसहरू चाहिँ त्यहाँ यात्रा गरिरहेका हुन्थे र सबैसँग एउटा विश्वग्राम जस्तो हामी नेपाली भए तापनि सबैसँग मिल्ने, सबैसँग घुलमिल हुने, संसार नै एउटा गाउँ जस्तो मान्ने, जुन त्यस्तो हिसाबले सबैलाई वसुधैव कुटुम्बकम भन्ने जुन एउटा हाम्रो परम्परा छ नि, त्यही अनुसार नै चाहिँ यात्रा गरेको हुँ मैले। र त्यहाँ सबै मानिसहरू जस्तै हामी पनि सम्भावनाहरू छन् भनेदेखि नेपालीहरू पनि जहाँ गए पनि आफ्नो हैसियत पहिचान बचाएर राख्न सक्छन्, अरूभन्दा केही कुरामा पनि कमी छैनन्। यो कुरा चाहिँ हामी सबैले महसुस गरेकै विषयहरू हो। र फेरि के छ भन्नुहुन्छ भने एउटा अब कुनै पनि यात्रामा ठ्याक्कै चाहिँ छ नि अब त्यहाँ गएर नेपाली विशेषताहरू खोज्ने भन्दा पनि त्यहाँको चाहिँ यात्रा गर्दाखेरिको चाहिँ छ नि आम मानिस सरह नै हरेक मानिसले चाहिँ यात्रा गर्ने हो होइन। तर मनमा भावनामा त आफ्नोपन सधैँ रहि नै रहन्छ।
तपाईँको अहिलेसम्म यो तीनवटा पुस्तक सर्सर्ती संसार, देश देशावर र अछात अन्टार्क्टिका, यो तिनैवटा पुस्तकलाई हेर्दा तपाईँको यो लेखनमा चाहिँ व्यावसायिक दृष्टिकोण भन्दा पनि आत्मीयता देखाउनुहुन्छ। यो शैली तपाईँले जानी जानी अपनाउनु भएको हो कि स्वाभाविक रूपमा आएको?
यस्तो छ, म हरेक हिसाबले बीपी कोइरालाबाट प्रभावित मान्छे। बीपी कोइराला चाहिँ नि यति ठुलो राजनीतिज्ञ, त्यति नै असाध्यै ठुलो साहित्यकार पनि। उहाँले पटक पटक र उहाँको कृतिहरू चाहिँ नि मैले दोहोऱ्याएर होइन कि कैयौँ पटक मलाई कमसेकम हरेक वर्ष जस्तो रिपिट गरेर चाहिँ नि उहाँको प्रायः सबै किताबहरू पढ्न मन लाग्छ होइन। र उहाँको त्यो त्यति ठुलो राजनीतिक चेत भएको राजनेता हुँदाखेरि पनि उहाँले आफ्नो लेखनमा कहीँ पनि राजनीति चाहिने को गन्ध आउन दिनुभएको छैन होइन। साहित्य भनेको अलग विषय हो र त्यसलाई साहित्यलाई साहित्यको विषय, राजनीतिको हिसाबले राजनीति राख्नुपर्छ भन्ने उहाँको जुन एउटा चेतना थियो, त्यसले गर्दाखेरि अब व्यावसायिक हिसाबले चाहिँ लेख्नको लागि व्यवसायको बारेमा त होइन त्यो साहित्य भएन नि, त्यही भएर चाहिँ नि छ नि त्यसको अलग पाटो होला। कुनै दिन मैले आफ्नो कुराहरू लेखेँ भनेदेखि व्यावसायिक सफलता असफलताका कुराहरू लेखेँ भनेदेखि त्यहाँ आउलान्। तर यद्यपि कतिपय चाहिँ नि व्यावसायिक यात्रा गर्दाखेरि फाटाफुट्ट मेरो जुन यात्राहरूमा त्यो कुरा नआएका हुँदै चाहिँ छँदै चाहिँ छैनन् होइन। जस्तो गैर आवासीय नेपाली अभियानमै जाँदाखेरि पनि त्यस सम्बन्धी पनि कुराहरू यात्रामा पक्कै पनि आउँछन् नै, त्यो ठाउँ ठाउँमा ती कुराहरू पनि आएका छन्। तर पनि अब व्यावसायिक कुराहरू लेख्ने र अब साहित्य लेख्छु अथवा चाहिँ प्रयास गर्छु भनिसकेपछि, नियात्रा लेख्छु भनिसकेपछि त्यो नियात्रा नै फोकस हुनु पर्यो। तर पनि मैले चाहिँ नियात्रा लेख्दाखेरि अब अलिकति निजी कुराहरू मात्र निजत्व हुनुपर्छ भन्ने जुन एउटा आम भनाइ छ त्योभन्दा पनि अलिकति फरक शैलीमा निजी कुराहरू त यात्रा गरेपछि हुनु नै पर्यो, तर पनि आफूले घुमेको ठाउँको भूगोल, त्यहाँको चाहिने राजनीति, त्यहाँका मानिसहरूको जनजीवन, त्यहाँको सांस्कृतिक अवस्था, खानपिनदेखि लिएर यस्तै कुराहरू र त्यहाँका चाहिने रमाइला पक्षहरू, त्यो ठाउँ घुम्दाखेरि आफूलाई परेको प्रभाव, यस्तै चिजहरूमा चाहिँ छ नि त्यसैको चाहिँ नि सम्मिश्रण गरेर फ्युजन गराएर चाहिँ नि म लेख्ने प्रयास गर्छु। र त्यो अलिकति अलि मलाई चाहिँ त्यो जुन ठाउँ घुम्न जान्छु नि त्यो ठाउँमा यस्तै चिजहरू रमाइला लाग्छन् र मलाई के लाग्छ भनेदेखि पाठकहरूलाई पनि यी चिजहरू सायद रुचिकर होलान् भन्ने लागेर मैले त्यो शैली अपनाएको हुँ।
तपाईँको यो यात्राले तपाईँलाई संसार देखाइरहेको छ र यो मनमा चाहिँ अब यहाँले हाम्रो यही संवादमा पनि पटक पटक भन्नुभएको छ कि मेरो मनमा त नेपालै छ, यो मन जहाँ गए पनि नेपाली नै हो भनेर भन्नुभएको छ। यो यस किसिमको यो द्वैत पहिचानलाई चाहिँ तपाईँले कसरी सम्हाल्नु भएको छ? अबको दिनमा नेपाली डायस्पोराको लागि तपाईँको भूमिका कस्तो हुन्छ? एउटा लेखकको हैसियतले अगाडि बढ्नुहुन्छ कि समाजसेवीको रूपमा?
यो सबै हो, सबै हो होइन। मानिस, हरेक मानिस अब आफ्नो समाजको लागि केही न केही आफ्नो यो योगदान सबैले गरेकै हुन्छ। मैले पनि त्यो आफ्नो सामाजिक जुन एउटा रुचिको विषय पनि हो र मलाई के लाग्छ भनेदेखि हामी अहिले हामी जुन पोजिसनमा पुगेका छौँ त्यहाँसम्म पुग्नको लागि सबभन्दा पहिला त हाम्रो बुवा आमा, हाम्रो दाजुभाइ दिदीबहिनी अनि हाम्रो नजिकका नातेदारहरू अनि त्यसै गरी अझ हाम्रो चाहिँ गुरुआमाहरू, उहाँहरू सबैको चाहिँ नि योगदान हुन्छ। त्यो भएर मात्रै अहिले हामी यो पोजिसनमा आइपुगेको र हामीले आर्जन गरेको जुन फर्च्युन छ नि त्यसको केही हिस्सामा उहाँहरूको पनि हक लाग्छ भन्ने मेरो चाहिने मान्यता हो। र यही सिद्धान्तले अभिप्रेरित भएर चाहिने हामी सबैले चाहिँ सामाजिक क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रबाट योगदान गरि नै रहेका हुन्छौँ। सामाजिक क्षेत्रको जुन त्यो चाहिने सधैँ कन्टिन्यू रहिरहन्छ। र अब लेखनको कुरा गर्दाखेरि अब लेखन मेरो एउटा पछिल्लो समयमा आदत पनि भइसकेको छ, लेख्ने अभ्यास पनि अलि पहिलाभन्दा बढी नै भएको छ। र अहिले यात्रा गर्दाखेरि म अब लेख्छु केही विषयमा, नौलो केही विषयहरू, जस्तो अब रिपिट गरेर कुनै ठाउँ गएको छ भनेदेखि त्यसको बारेमा लेख्ने धेरै कुराहरू हुँदैनन्, तर पनि केही नयाँ कुराहरू भेटियो भने, कुनै कुराहरूले छोयो भनेदेखि त्यो लेख्ने आदत भइसकेपछि लेख्ने अभ्यास गर्ने मानिसहरूलाई त्यो चाहिँ नि टिपिहाल्न मन लाग्ने, लेखिहाल्न मन लाग्ने रहेछ। त्यसैले सामाजिक काममा पनि यो निरन्तरता रहि नै रहन्छ। अनि यात्रा त भइ नै हाल्यो, मेरो रुचिको विषय हो, त्यो पनि निरन्तर चलि नै रहन्छ। त्यसै गरी लेख्ने क्रम पनि अब ती प्रकाशित गर्ने नगर्ने चाहिँ नि कुनै समयमा गरौँला, सधैँ म त्यति धेरै फ्रिक्वेन्टली चाहिँ नि प्रकाशित पनि गरिहाल्दिनँ, तर पनि लेख्ने र टिपोट गर्ने जुन एउटा आदत लागेको छ, एक किसिमको चाहिँ नि लतै लागेको छ, त्यो चाहिँ निरन्तर चलि नै रहन्छ, त्यसमा चाहिँ कन्टिन्यू गरिरहन्छ।
हजुर, यो विदेशमा जन्मेर हुर्केका नयाँ पुस्ताहरूले पनि अब हजुरहरू जस्तो पहिलो पुस्ताको लेखक जसले नेपाली साहित्यलाई अगाडि बढाइरहनु भएको छ, उनीहरूको पुस्तक उहाँहरू जस्तो हजुरहरू जस्तो लेखकले लेख्नुभएको पुस्तकलाई पनि पढ्न पाउनुपर्छ। र यो अछत अन्टार्क्टिका नेपाली साहित्यको लागि एउटा माइलस्टोन जस्तो पनि बन्न सक्छ र यो नेपालमा मात्र नभई यो विदेशमा हुर्केका नयाँ पुस्ताहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। यो अछत अन्टार्क्टिकाको अरू भाषामा यसको अनुवादहरू हुने सम्भावना कतिको छ?
यसलाई मैले यो अन्टार्क्टिका यात्रा गरिसकेपछि त्यहाँको केही धेरै कुराहरू त त्यहाँ देखियो। त्यहाँ हामीलाई यात्रा गराउने टुर कम्पनीले, त्यहाँको गाइडहरूले पनि त्यहाँको बारेमा धेरै जो जुन 12-13 दिनको यात्रा थियो त्यसमा धेरै प्रसङ्गहरू सुनाउनु भयो। तर पछि जब यसको बारेमा अलिकति लामै यात्रा वर्णन, यात्रा विवरण र किताब नै तयार गर्छु भनिसकेपछि मैले केही लिट्रेचरहरू अनि अनलाइनहरूमा पनि धेरै समाचारहरू खोज्न थालेँ र विशेष गरेर अङ्ग्रेजी अरू भाषामा, हिन्दीमा पनि लेखिएको रहेछ, विशेष गरेर अङ्ग्रेजी भाषामा चाहिँ यति धेरै अन्टार्क्टिकाको बारेमा लेखिएको रहेछ कि होइन। त्यसैले अब मैले यसलाई त्यही भएर त्यो सजिलै फेरि उपलब्ध हुन्छ। अहिले त एकदमै PDF भर्जनमा पनि गुगलमा उपलब्ध छन् कैयौँ पुस्तकहरू, अनि अमेजनबाट अर्डर गर्नुभयो भनेदेखि पुस्तकहरू घरमै 2-3 दिनमा आइ नै हाल्छ होइन। अन्टार्क्टिका सम्बन्धी दर्जनौँ किताबहरू लेखिएको मैले पाएँ। मलाई के लागेको थियो भनेदेखि त्यो एउटा एकदम भनौँ न मानव बस्ती नभएको ठाउँ, सेतो हिउँको चाहिँ हिउँ मात्र भएको ठाउँ, त्यस्तो चाहिँ निर्जर ठाउँको बारेमा के नै लेखिएको होला जस्तो लागेको थियो। तर पछि बुझ्दै जाँदाखेरि त यति धेरै लेखिएको रहेछ कि संसारको अरू ठाउँको भन्दा बढी अन्टार्क्टिकाकै लेखिएको हो कि जस्तो पनि मलाई लाग्यो। त्यसैले अरू भाषामा विशेष गरेर अङ्ग्रेजीमा लेख्न त्यति जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ खास गरी नेपाली भाषामा नै, नेपाली मातृभाषा हुनेहरूलाई नै पढ्न सजिलो होस् भनेर र मैले पाएको जानकारी अनुसार सायद नेपाली भाषामा चाहिँ अन्टार्क्टिका सम्बन्धी पुस्तक लेखिएको छैन कि जस्तो पनि बुझ्दाखेरि लाग्यो। त्यसैले गर्दाखेरि अन्टार्क्टिका बारेमा नेपाली भाषामा जान्न चाहनेहरूको लागि, बुझ्न चाहनेहरूको लागि, भोलि यात्रा गर्न पनि चाहनेहरूको लागि यो सहज सजिलो पनि होस् भन्ने लागेर नै मैले नेपाली भाषामा लेखेको हुँ र यसलाई अरू भाषामा ट्रान्सलेट गरिहाल्ने त्यस्तो कुनै योजना मैले बनाएको छैन।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ र मेरो अन्तिम प्रश्न दाइलाई रहेको छ। यो हजुरले अन्टार्क्टिकाको बारेमा कुरा गर्नुहुँदाखेरि अन्टार्क्टिका अछत थियो र यसलाई अछत बनाउनु पर्छ भन्ने हजुरको मान्यता रहेको छ। अन्टार्क्टिका अछत भए पनि अहिले नेपाली डायस्पोरा चाहिँ अलिकति विचलित भएको हो कि जस्तो देखिन्छ। हजुर त अब नेपाली डायस्पोराको एउटा आशाको धरोहर पनि हुनुहुन्छ। अहिले नेपाली डायस्पोरामा यो देखिएको विविध असहमति र विकृतिलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब मैले अब विशेष गरेर तपाईँले अब म गैर आवासीय नेपाली अभियानमा जोडिएको मान्छे, यसको संस्थापक पनि, पहिला नेतृत्व पनि गरेको मानिस भएको हुनाले गर्दाखेरि यो संस्था अहिले पछिल्लो समयमा तपाईँ हामीले देखिरहेका छौँ एउटा असल उद्देश्यले स्थापना भएको झन्डै 2 दशकभन्दा बढी हामी धेरैजना धेरैको यो आफ्नो समय ऊर्जा खर्चेको यो आफैले जन्माएको संस्था भन्दा पनि हुन्छ हामीहरूको लागि त होइन त्यो। तर त्यति मात्र नभएर देश विदेशमा एउटा चाहिने छ नि राम्रो रिकग्निसन पाइसकेको संस्था यो हाम्रै कारणले गर्दाखेरि अहिले जुन एउटा साख खसेको छ त्यो देख्दाखेरि चाहिँ नि दुर्भाग्यपूर्ण मलाई लागेको छ। तर पनि के छ भनेदेखि नि अहिले पछिल्लो समयमा धेरै साथीहरूले यसलाई यो एउटा अविच्छिन्न यो non political non partisan organisation हुनुपर्छ भनेर जुन पहिलेदेखि सोच बनाएर हामीले यसको स्थापना गरेका थियौँ, त्यही रूपमा रहनुपर्छ भन्ने धेरैको सोच रहेको मैले पछिल्लो समयमा पाएको छु। त्यसैले मलाई के लाग्छ भनेदेखि नि अब यो जुन गुमेको साख घुमाउनको लागि, फर्काउनको लागि धेरै साथीहरूले यो रियलाइज गर्नुहुन्छ। विशेष गरेर अहिलेको नेतृत्वमा भएको साथीहरू हुनुहुन्छ, सबै पक्षलाई म यही मौका पारेर विनम्र अनुरोध पनि गर्छु, आफ्ना यो डिफ्रेन्सेसहरूलाई चाहिँ साइडमा लगाएर यो एउटा यत्रो विश्वभरि फैलिएको नेटवर्क भएको एउटा नेपालीहरूको चाहिँ नि साझा चौतारी, साझा संस्था जुन यसले आफ्ना इस्युहरू पनि पहिला जस्तो संस्था एक हुँदाखेरि हामीले उठाएका इस्युहरूलाई कसरी स्ट्रङली चाहिँ नि सुनिन्थ्यो, हामीले कतिपय उठाएका आवाजहरूलाई नेपालको हरेक पक्षले सकारात्मक रूपमा चाहिँ नि लिएको हामीले देखेकै छौँ। हामीले उठाएका कैयौँ इस्युहरू पूर्ण रूपमा एड्रेस भएर पनि आएका छन्, कतिपय इस्युहरू नागरिकता लगायतका कुराहरू आंशिक रूपमा एड्रेस भएर पनि आएका छन्। तर अहिले पछिल्लो समयमा हामी जुन एउटा छिन्न भिन्न भएर गएका छौँ त्यसले हाम्रो शक्तिलाई एकदम क्षीण बनाएको छ, एकदम हामी आफै कमजोर भएका छौँ। र यो कुरा धेरै साथीले रियलाइज गरेको हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यो चाहिने एकदम this is a high time to unite होइन। र अनि यो संस्थाको जुन एउटा लस्ट ग्लोरी छ त्यसलाई फर्काउनलाई चाहिँ छ नि हामी सबैको प्रयास हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यही हामीले यहाँको लेखन, नेपाली साहित्य, डायस्पोराका इस्युहरू लगायत यो अछात अन्टार्क्टिका यहाँको पछिल्लो पुस्तक, यसको बारेमा विविध कुराहरू गऱ्यौँ र नेपाली डायस्पोराका दर्शकहरूले सुन्न र बुझ्न चाहेका सबै विषयलाई समेट्यौँ जस्तो लाग्छ। तैपनि मैले सोध्न बिर्सेको र यहाँले भन्नै पर्ने केही कुरा भए अहिले अन्त्यमा राख्न लागि मैले अनुरोध।
है, मैले अब समग्रमा अब यो छोटो अन्तर्वार्तामा धेरै कुराहरू आइ नै रहेका छन् र पछिल्लो समयमा हाम्रो चाहिँ कम्युनिटीको साथीहरूलाई मैले अघि जुन भने अब यो एउटा यस्तो स्थापित भइसकेको संस्थाको ग्लोरीलाई फर्काउनको लागि हामी सबैले प्रयास गरौँ, यो कुरा फेरि म रिपिट गरेर भन्न चाहन्छु।
दाइ, यहाँको व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकहरू, आजको एपिसोडबाट हामी पनि बिदा लिन्छौँ र फेरि नयाँ अर्को कथा लिएर फेरि आउनेछौँ। तबसम्मको लागि नमस्कार, धन्यवाद।